गरी खानेहरूलाई ठगी खायो भने त्यो ठुलो मान्छे हुने थियो र गरी खानेहरूबाट ठगी खाने मान्छे नै धनी हुन्थ्यो। त्यो चाहिँ व्यवस्था थियो। त्यसका विरुद्धमा तपाईँ हामी सबैले त्याग तपस्या बलिदानी गऱ्यौँ, लड्यौँ। आज व्यवस्था हामीले लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था भनेको ठगी खानेहरूले अब ठग्न नपाउने, गरी खानेहरूको पक्षमा यो राज्य व्यवस्था छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो व्यवस्था अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र भनेको जसले सिप श्रम गर्छ उही मान्छे ठुलो हुने, यस्तो चाहिँ व्यवस्था हो। र हिजो हाम्रा सिप श्रम गर्ने मान्छेहरू क्रमशः पलायन भएको अघि चाहिँ यहाँ धेरैले राख्नुभयो। त्यो सिप श्रमप्रति नै धिक्कारेका थिए। जो विभेद थियो यो सिप गरेका कारणले हामी चाहिँ विभेदमा परेका हौँ भन्ने किसिमको बुझाइ भएको थियो। त्यो गलत बुझाइ भयो हाम्रो। यो राज्य व्यवस्थाले गरेको भन्ने बुझाइ हामीले लिन सकेनौँ, सिपका कारणले पछि परेका हौँ भन्ने बुझाइ राख्यौँ। त सुरु सुरुका दिनहरूमा जब मानव समाजको उत्पत्ति र विकाससँगै सिप कला, त्यो राज्य व्यवस्था व्यवस्थित गर्नको लागि सिप कला जरुरी भयो। त्यति बेला जो सिप कला गर्ने मान्छेहरू अलिअलि तपाईँको काम गर्ने मान्छेहरू फोहोरी हुने भए, काम नगर्ने मान्छे फोहोर कम हुने भयो। त्यसैले त्यो फोहोरीहरूलाई पर पर राख्दै यो चाहिँ विभेद गर्दै दलितसम्म हाम्रो देशमा पुर्याउन पुगे। तर यो सिप कलाको आजको व्यवस्था हिजो हामीले जे जे गरेका भए पनि आज के छ त भन्दा अब हाम्रो व्यवस्था आएको छ। संविधानले प्रष्ट भनेको छ यो लोकतान्त्रिक गणतन्त्रले मात्रै नेपाली जनताको जीवनस्तर परिवर्तन गर्दैन। राजनीतिक परिवर्तनले हामीले सपना देखाएको त जनताको जीवनस्तर परिवर्तन गराउने भनेको हो र लोकतान्त्रिक गणतन्त्रले पूर्ण रूपमा जीवन परिवर्तन हुँदैन। यो लोकतान्त्रिक गणतन्त्रमा हामी सबैको सहमति भए पनि हामी नेपालीलाई दिनुपर्ने व्यवस्था के अरे संविधानमै हामीले उल्लेख गरेको त्यो सबैले लेखेको संविधानमै प्रष्ट छ। अब समाजवादमा जानुपर्छ। समाजवाद भनेको भेदभाव मुक्त र अभावमुक्त समाज सिर्जना गर्ने हो। त अहिले आधारभूत हिसाबले हेर्नुभयो भने हाम्रो चाहिँ त्यहाँ जाने बाटो त अब हामीले तयार गर्नु पऱ्यो नि। अहिलेको सरकारले हामी सबै लागेर समाजवादमा कसरी जाने त बाटो तयार त हामीले गर्नु पर्यो। अब हामीसँग के छ त, आधार के छ त हाम्रो भन्दा यो सिपकला हाम्रो पहिलो आधार हो। सिपकला हाम्रो पहिलो आधार हो। आज तपाईँले सिकेका सिपकला, हिजो चाहिँ हाम्रो पुर्ख्यौली सिपकला, आज तपाईँले त्यही सिपकला सिक्नु पर्यो भने करोडौँ खर्च गर्नुपर्छ, लाखौँ खर्च गर्नुपर्छ। तर हाम्रो पुर्ख्यौली सिपकलालाई हामीले हेला गरेका छौँ। म पनि भेडा भैँसा पाल्ने घर परिवारको मान्छे थिएँ। मेरो ठुलो बुवा तपाईँको मैले 38 सालमा हामीले फेरि भेडा किन्यौँ दाईहरूको लागि। 38 सालमा हाम्रो ठुलो बुवा तपाईँको 84 वर्षको भइसक्नु भएको थियो, भेडा गोठा जान सक्नु हुँदैन थियो। हाम्रो दाईहरूले चाहिँ अछामबाट ल्याएका भेडा रहेछन् हेर्नु, त्यो जेठको महिना चाहिँ लिनुभएको थियो। पछि असोजको महिना माथिबाट तल झार्ने बेला ए बाबु तिमीहरूले भेडा त किन्यौ भन्छौ, कस्ता भेडा हुन् मलाई बोकेर ल्याउ त भन्दा 2 घन्टाको बाटोमा घरबाट बोकेर लिँदा अनि उहाँ ठुलो बुवाले के भन्नुभयो भने यी भेडा तिमीहरूले छिट्टै बेच, दसैँ पनि आएको छ, किन भन्दा यो चाहिँ साल खाएको भेडा हो, हामी कहाँ त खर्सु खाएको मात्रै पाल्नुपर्छ भन्नुभयो। भेडा हेरेर मात्रै थाहा पाउने। मेरो छोरा मैले तपाईँको जिरीमा पढ्न पठाएँ, त्यो के पशु विज्ञान 3 वर्षको पढेर आयो, भैँसी दुहुन सक्दैन। त्यसैले अहिले हामीले अब नीतिगत हिसाबले के गर्नु पर्यो त भन्दा हाम्रा चाहिँ औपचारिक शिक्षालाई मात्र होइन, मेरो 3 वर्षको पढेर ल्याएको सर्टिफिकेट भन्दा मेरो श्रीमती घर केही नपढेकी छन्, उनले चाहिँ गाई भैँसा कहिले ब्याउने, कस्तो हुने, के औषधि खुवाउने, कुन बेला के खुवाउने भन्ने छ र अहिले पनि भैँसा पालिरहेकी छन्। तर 3 वर्ष पढेकाले भैँसी दुहुन सक्दैन भने अब तपाईँको यो अनौपचारिक सिपलाई पनि कसरी प्रमाणपत्र दिने त, मान्यता दिने त? अब भोलि जागिर खाने बेलामा एउटा प्लम्बरको काम गर्न हाम्रो पुर्ख्यौली पेसामा लागेका मान्छेले सकिरहेको हुन्छन्, तर त्यहाँ सर्टिफिकेटले मात्रै पाउने जो व्यवस्था छ, हाम्रो चाहिँ अनौपचारिक शिक्षा अनौपचारिक सिपबाट पनि जो चाहिँ पूर्ण छन् तिनलाई पनि त्यो मान्यता कसरी दिने भन्ने हाम्रो नीतिगत हिसाबले हामीले चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लागिरहेको छ। र यो पहिला पनि म केन्द्रीय संसदमा हुँदा पनि यो छलफल गरिरहेका थिएँ। अब यहाँ आइसकेपछि र म मन्त्री भइसकेपछि, यहाँ आएको त म 1 वर्षै भयो, 1 वर्षमा पनि म सभापति हुँदा यो क्षेत्रकै सभापति थिएँ र अहिले चाहिँ मन्त्रीको जिम्मेवारी आइसकेपछि पनि उदयरामजीको पहलमा उहाँहरू सबैसँग धेरैचोटि म बसिसकेका छौँ। हिजोसम्म आइपुग्दा धेरै पटकका बसाइ हुँदा कानुनमा पनि समस्या भएको रहेछ यहाँ हाम्रो प्रदेशको। त्यसपछि कानुनपछि बन्ने नीति नियमावलीमा पनि थुप्रै समस्या छन्।
र कसरी चाहिँ हामीले त आधारभूत वर्गलाई अगाडि समाजवादमा जाने भनेर संविधानले भन्यो, त्यो हामी सबैले मानेका छौँ, नेता कार्यकर्ता जनता सबैले माने नि संविधान त। अब समाजवादमा जानको लागि आधार के हो त भन्दा शिल्पकला नै हाम्रो आधार हो, कृषि नै हाम्रो आधार हो। त्यसैले कृषि र शिल्पकला र यहाँको जल जङ्गल जडीबुटी जमिन, यो चाहिँ हाम्रो आधार हो नि नेपालीहरूको। यसलाई चाहिँ कसरी प्रयोग गर्ने र त्यसको पक्षमा कानुन संविधान कसरी बनाउने भन्नेमा हामीले अहिले सोचिरहेका छौँ। र केही कानुनी जटिलताका कारण तपाईँहरूले पाउनुपर्ने सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरूमा अल्झन भएका छन्। त्यो समस्या के हो भन्ने कुरा उदयरामजी हामी लगायत थुप्रै उहाँहरूसँग छलफल भएको छ। अब त्यो समाधान कसरी गर्ने भन्ने हिजो चाहिँ मुख्यमन्त्री अस्ति आउनुभयो, हिजो मैले ती सबै समस्याहरू उद्योग क्षेत्रमा भएका हाम्रो चाहिँ यो पेसा व्यवसाय गर्ने मान्छेहरूको पक्षमा जो कानुन र नीति नियमहरूले समस्या गरेका छन्, यो समस्या चाहिँ यसलाई कसरी हल गर्ने भनेर चाहिँ हिजो म चाहिँ मुख्यमन्त्रीसँग पनि 1-1.5 घन्टा बसेँ। आज हाम्रो चाहिँ निवर्तमान मुख्यमन्त्रीसँग पनि बिहानभरि हाम्रो बसाइ भएको छ। अब अहिले हामी चाहिँ नीति र तपाईँको बजेटको कार्यक्रममै रहेको हुनाले नीतिमा पनि कसरी समेट्ने र बजेटमा पनि कसरी समेट्ने भन्ने हाम्रो छलफल भइरहेको छ। अझ हाम्रो पार्टीका 4 जना मन्त्री बिचमा त हामी बृहत छलफल गरेका छौँ। अघि चाहिँ हाम्रो के अरे मन्त्रीज्यूले राख्नुभयो, जलस्रोत तथा ऊर्जा मन्त्रीज्यूले राख्नुभयो नि, हामी 4 जना हामी सबै एक भन्छ, मेरो मन्त्रालयको अधिकार उहाँलाई हुने, उहाँको मन्त्रालयको अधिकार मलाई हुने गरी चारैजना बिचमा हामी छलफल सहकार्य गर्ने, सकेसम्म यो क्याबिनेटमै छलफल गर्ने सबै मन्त्रीहरूसँग। त्यति सकेन भने हाम्रो दलभित्रका 4 जना बिचमा हामी सबै कुराको छलफल गर्ने र अगाडि बढ्ने कुरा छलफल गरिरहेका छौँ। र निश्चित पनि म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु त भन्दा अब हिजोको दिनमा गुजारामुखी सिप गरेका थियौँ। त्यति बेला गुजारामुखी सिप गर्ने बेला त्यो सबै सिपका धनी, सबै सिपका सिपालु दलित नै थिए। आज जब तपाईँको गुजाराबाट तपाईँको यो माथि अलिकति व्यवसायीकरण भयो, वस्तु तपाईँको हिजो वस्तु मात्र हामीले उत्पादन गर्थ्यौँ, आज वस्तु मालको रूपमा बिक्री हुन लाग्यो, अरू अरू मान्छे त्यो चाहिँ अगाडि सिपालु भइसके। आज सुन पसलहरूमा प्रायः जसो दलित कम छन्, अरू बढिसके होइन। अरू अरू ठुल्ठुला यही तपाईँको के अरे फलामकै काम गर्ने पनि ठुल्ठुला काम गर्ने अरू भइसके। किन भन्दा हिजो गुजारा थियो दलितले गरे हुने, आज पैसा हुन थाल्यो, माल चाहिँ के अरे माल भयो। हिजो वस्तु मात्रै थियो, तपाईँले एउटा आँसी बनाएर दिनुभयो भने अरूले तपाईँको अन्न दिन्थे, त्यो वस्तु विनिमय मात्रै हुन्थ्यो, माल थिएन। त्यो अहिले माल भइसक्यो। आज तपाईँले बनाएको खुकुरी माल हो। त्यसैले यो माल हुने बेला भोलि अझ यो पेसाबाट पनि अरूले लिने र तपाईँ हामी आधारभूत ज्ञान भएका, पुर्ख्यौली ज्ञान भएका मान्छे पछि पर्ने स्थिति जो हुन्छ, यो हुन नदिनुको लागि जुन पहल गर्नुभएको छ हाम्रो उदयरामजी र तपाईँहरू सबैले जो पहल गर्नुभएको छ, यो आधारभूत वर्गलाई हामी समाजवादमा पुग्नु भनेको सबै मान्छे सम्पन्न हुने हो नि त। त्यो यस्तै विभेद भएर कोही तलै राख्यो भने समाजवाद हुँदैन। त्यसैले समाजवादको नेतृत्व पनि यही आधारभूत वर्गले गर्नुपर्छ। यो वर्गको लागि हामी वर्गीय लडाइँ यही वर्गका लागि लडिरहेका थियौँ। यो वर्गको अगाडि चेतनाको हिसाबले अगाडि लिनको लागि हामी चाहिँ हिजो चाहिँ धेरै सङ्घर्ष गर्थ्यौँ। मेरो गाउँमा 4 माने पाथी दियो भने, एक पाथी दियो भने 2 दिन काम गर्थे दलितहरूले। त्यसको सङ्घर्ष हामी चाहिँ शिक्षक हुनको लागि कम्युनिस्ट भएर शिक्षक हुनु भने त्यहाँ राजनीति गर्नुको लागि गएका थियौँ। एक पाथीले होइन कि एक पाथीले 2 दिन काम गर्ने होइन कि 2 पाथीको एक दिन गर न त भनेर घर घर गएर राति राति हामीले बुझाउँथ्यौँ। तर भोलिपल्ट डराउँथे र बिचराहरू मास्टर साहबले त यसो भनेका थिए, हामी गर्दैनौँ भन्दै फेरि उनीहरूले काम गरिहाल्थे। तर त्यो हामीले दुःख मानेनौँ, किनकि त्यो वर्ग धेरै वर्षपछि परेको छ नि चेतनाको हिसाबले। तर फेरि अघि पछि चाहिँ मैले जति सहयोग गरे पनि चुनावको बेला जसले लट्ठी लिएर जाने उतातिर ढल्किहाल्थे, बहुदलमा भोट दिन सक्दैन थिए। तर त्यो हामीले के बुझ्थ्यौँ त भने कम्युनिस्ट नेताहरूले यो चाहिँ हाम्रा कारणले हो, व्यवस्थाका कारणले हो भनेर बुझ्थ्यौँ र दलितहरूलाई जहिले पनि माया गर्थ्यौँ, किनभने वर्गीय नेतृत्व हामीले गरिरहेका थियौँ। त्यसो हुँदा आज तपाईँहरूले के चाहिँ अप्ठ्यारो मान्नु पर्दैन भने हिजो हामीले जे गरे पनि त्यो हाम्रो पक्षमा राजा देव केही पनि थिएन। गरिबको लागि देउता, अलिक ठुला बडाको लागि राजा भन्ने भए पनि देउता र राजा दुवै हाम्रो पक्षमा थिएन, व्यवस्था हाम्रो पक्षमा थिएन। आज यो व्यवस्था हाम्रो पक्षमा छ। हामीले सक्यौँ भने यो व्यवस्था पूर्ण रूपमा हाम्रो गर्नुपर्ने छ। पक्षमा त अहिले हाम्रै छ, त्यो आयोगको व्यवस्था अहिले तपाईँले हेर्नु भने हाम्रै पक्षमा छ। यदि हामीले सक्यौँ भने यो पूर्ण हाम्रो बनाउन हामी सबै लाग्नुपर्ने छ। र अहिले चाहिँ म तपाईँलाई के विश्वस्त गर्छु भन्दा, के विश्वास दिलाउँछु भन्दा, के प्रतिबद्धता गर्छु भन्दा, म अहिलेको नीति कार्यक्रममा निश्चित पनि तपाईँको पक्षमा विगतको नीति कार्यक्रमभन्दा निश्चित पनि नीति कार्यक्रम र बजेटमा यो चाहिँ आधारभूत वर्गलाई अगाडि कसरी लैजाने, सहज हिसाबले तपाईँहरूले कसरी पाउने, अब हिजो पाउने कुरा त राखेका थिए, तर तपाईँको सहज रूपले नपाउने व्यवस्था जो थियो यसको चाहिँ नीतिगत हिसाबले नै हामी तपाईँको व्यवस्था गरेर तपाईँहरूको पक्षमा कानुन नियम र सरकार तपाईँको पक्षमा हुने व्यवस्था गर्नेछौँ भन्ने कुराको चाहिँ प्रतिबद्धता राख्दै अहिलेलाई मेरो भनाइ म यहीँ अन्त गर्दछु। तपाईँले जो यो आयोजना गर्नुभयो, जम्मै तपाईँहरूसँग भेट गर्ने अवसर यो सम्मेलनले हामीलाई दियो। निश्चित पनि चाहिँ अब यहाँ आस्था जो जहाँ भए पनि पेसा र पिरमर्का हामी सबैका एकै हुन् नि। त्यसैले यो तपाईँको महासङ्घ जो चाहिँ भएको छ, हामीले नबुझेर जो जहाँ जे आस्था राखेका भए पनि पेसा र हाम्रा पिरमर्का त एउटै छन् नि त। त्यसैले आफ्नो पेसा र हाम्रा पिरमर्काका लागि हामी एक ठाउँमा हुन जरुरी छ। यो जुन आयोजना गर्नुभयो यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभयो यसको लागि आभार सहित तपाईँहरू आयोजकलाई र यो चाहिँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दछु। सबैमा फेरि पनि अभिवादन।